भयो।
हजुर
अब के छ, हजुर चाहिँ केन्द्रीय सदस्यमा उठ्नु भएको छ, के कस्तो देख्नुहुन्छ परिस्थिति?
हजुर हजुर, एकदमै हजुर, आज एक अत्याधिक भोट माग्ने समय रह्यो। मेरो खुल्ला महिलाको एक नम्बरमै छ हजुर अस्मिता थापा। सबै प्रतिनिधिहरूसँग साक्षात्कार गर्ने अवसर प्राप्त भयो आज दिनभरिमा। कोही बाँकी हुनुहुन्छ भने पनि यो सुनौलो नेपालको परिवार यो पेज मार्फत जो जसलाई भेट्न पाइनँ, जो जसलाई भेट्न सकिनँ, उहाँहरूलाई पनि म अस्मिता थापा खुल्ला महिलाको क्रम सङ्ख्या 1मा छ, भोट माग्दिन हुन पनि अनुरोध गर्दछु।
भोटै माग्नु भयो। अब यो निर्वाचन परिणाम चाहिँ कस्तो हुने देख्नुहुन्छ, के छ आकलन चाहिँ तपाईँहरूको?
हजुर, निर्वाचन परिणाम भनेको एमाले नै हो हजुर, एमालेकै नेतृत्वमा आउने हो। अब प्रतिनिधिहरू एकदमै सुझबुझपूर्ण विवेकी हुनुहुन्छ हजुर। सायद कान्छो मान्छे म होला, मभन्दा राजनीतिक रूपले धेरै खारिएको मान्छेहरू हुनुहुन्छ। राष्ट्रको आवश्यकतालाई हेरेर उहाँहरूले प्रतिनिधि चुन्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ हजुर।
ल यसैबिच हामी
नमस्कार, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
अब आज निर्वाचन भनेर तोकिएकै थियो, 8 बजेबाट सुरु भनेर भनिएको थियो मतदान प्रक्रिया, अहिलेका लागि रोकियो।
हजुर हजुर हजुर।
कतै नेतृत्वबीच सहमतिको त्यो शङ्का उपशङ्का गर्न त सकिँदैन।
खोइ त्यस्तो त होइन होला, टेक्निकल प्राविधिक समस्या भनिएको छ होइन, प्राविधिक समस्याको कारणले ढिलो। अब रातभरि चिसो छ मौसम, बिरामी लाइनमा बस्दा बिरामी हुने खतरा पनि देखियो, त्यस हिसाबले चाहिँ बरु बिहान सुरु गर्दाखेरि सजिलो होला भनेर
हो नि, प्राविधिक समस्या देखाएर, यो चिसोको समस्या देखेर नेतृत्वहरू चाहिँ दुई नेतृत्व अहिलेका अध्यक्षका प्रत्याशीहरू चाहिँ मिल्दैछन् भनेर भन्ने हल्ला सुनिन्छ के, त्यस्तो हो?
हो र। खोइ मलाई त त्यस्तो लाग्दैन। हामी त अब पूर्ण चुनावमा त्यो अलि त्यस्तो खालको कुरा गर्न परेकै भए पनि अब अलि अगाडि नै गरिदिएको भए, नोमिनेसन गर्ने, शुल्क तिर्ने होइन, सबै प्रक्रिया टुङ्गाएर होइन, अब अन्तिम मतदानको प्रक्रियामा जाँदा यो खालको कुरा गरेको अलि अगाडि यदि त्यस्तै भएको भए, अलि अगाडि गरिदिनु भएको भए यो धेरै हामी कार्यकर्ताहरूले दुःख पाउँदैन थियौँ।
अब त्यस्तो हुने सहमति चाहिँ देख्नुहुन्छ कि हुँदैन? त्यो सम्भावना छ कि छैन?
होइन, सम्भावना भन्ने चिज त 95मा गएको चिज पनि 100 पनि हुन्छ, 0 भएको पनि पछि बढेर घट्न सक्छ, के अरे 100 नजिक 99 भएको पनि 0मा झर्न सक्छ। सम्भावना भनेको त्यस्तो कुरा हो। अब एउटा तर्क गर्ने हिसाबले एउटा तर्क चाहिँ होला यो कुरा।
हस् हस्, धन्यवाद धन्यवाद।
हजुर हजुर, नमस्कार।
हामीसँग अर्को एकजना व्यक्ति हजुर, अब प्रतिनिधि हुँदो रहेछ, खास के छ, केमा उम्मेदवारी दिनुभएको छ यहाँले?
धन्यवाद। प्रतिनिधि म उम्मेदवार पनि हो। म लेखा आयोगको सदस्य, केन्द्रीय लेखा आयोगको सदस्य।
तपाईँको उम्मेदवार किन, के का लागि भन्नु त, किन?
अब यो पार्टीमा अब यो लेखालाई अलि व्यवस्थित रूपले सञ्चालन गर्नको लागि हाम्रो यो छुट्टै लेखा आयोग हुन्छ, केन्द्रीय लेखा आयोग। त्यसलाई अझ व्यवस्थित रूपमा बनाउनको लागि मैले पनि त्यहाँ भूमिका खेल्न सक्छु भनेर त्यहाँ हालेको छु।
अब भोलि 8 बजीबाट निर्वाचन सुरु हुँदैछ, मतदान प्रक्रिया सुरु हुँदैछ, तपाईँ सम्भावित मत परिणाम के देख्नुहुन्छ?
अब सम्भावित त उम्मेदवार खडा भइसकेपछि आफूले जितिन्छ भन्ने नि हुन्छ। धेरै मतदाताहरूले चाहिँ मलाई पनि साथ दिनुहुन्छ भन्ने लाग्छ, जितिन्छ भन्ने लाग्छ।
8 बजेका लागि भनेर तोकिएको थियो, पटक पटक सर्दै आयो। अब यो नेतृत्वबीच सहमति हुनका लागि चाहिँ यो मतदान प्रक्रिया अहिले सारियो भनेर चर्चा गर्छन् मान्छेहरू, कतै त्यसो त होइन?
यसलाई सकारात्मक रूपमा लिँदा राम्रै हो, तर मुख्य कुरा चाहिँ प्राविधिककै कुरा हो। त्यो चाहिँ अब उहाँहरूले दुईटा विधि अपनाउनु भयो, एउटा पृथ्वी फन्डमा, अर्को जुन फन्डमा गर्नुभएको थियो त्यसले मतदाता नामावली र अनि हामीले जुन फर्म भरेका छौँ त्यसको बिचमा अब ठ्याक्कै त्यही नाम र क्रमसङ्ख्या आउनु पर्यो। त्यसो मेसिनको निश्चित अवधिपछि देखाउने कुराले अहिले सर्भरले सपोर्ट गरेन। अनि त्यसो भएपछि भरेसम्म हामी गर्छौँ, भोलि 8 बजेदेखि सार्फै गर्छौँ भन्नु, 1 बजे गर्छौँ भन्नुभयो, 4 बजे गर्छौँ भन्नुभयो। अब मेसिनबाट धोका पाएको यो मेसिन यस्तो हुन्छ भन्ने भए त हामी कागजकै मतदान गर्थ्यौँ नि त।
4 बजेबाट 8 बजे सर्यो, 8 बजेबाट फेरि भोलिपल्ट 8 बजेका लागि सर्यो।
अनि त्यस कारणले यो अलि असजिलो चाहिँ भयो, यो हामी पनि दङ्ग पऱ्यौँ।
अब यहाँ सचिव पदको प्रत्याशी, सचिव पदको उम्मेदवार, खास तपाईँको सचिव पदमा उम्मेदवार किन, के का लागि?
अब त्यो सोधिरहनु पर्छ र? म ग्रेजुअल्ली पार्टीमा काम गरेको मान्छे, हिजो सङ्गठन विभागको प्रमुख भएको होइन। अब लामो समयदेखि यो पार्टीमा सबभन्दा पुरानो पार्टी सदस्यमध्ये 543 नम्बर पार्टी सदस्य हो मेरो, होइन, 33 सालको पार्टी सदस्य। अब यो पार्टीको यो जिम्मेवारीमा म सबैलाई अब चाहिँ एक्सेप्टेबलै छु। सबै यसमा समूहभन्दा पनि बाहिरबाटै उठेर हेर्दाखेरि पनि अब सबैले अर्को दुईवटा प्यानल जस्तो देखिन्छ नि, दुवै प्यानलका साथीहरूले तपाईँले त्यो तहको जिम्मेवारी लिनु त धेरै विलम्ब भयो, उपयुक्तै हो भन्नुहुन्छ यहाँ अरू। त्यस कारणले मैले ठिकै हो भन्ने लागेको छ।
अब भोलि निर्वाचन हुँदैछ, प्रतिनिधिहरूले मतदान गर्नेछन्, त्यस पछाडि परिणाम एक खालको आउला, तर अहिले के देख्नुहुन्छ सम्भावित मत परिणाम कसका पक्षमा देख्नुहुन्छ?
अब मैले यसो भन्दा निर्वाचनलाई प्रभावित पार्न भनौँ भन्ने छ होला, तर स्वतः नै आम प्रतिनिधिहरूले दिउँसोभरिकै गतिविधिले उहीँ मान्छे त के भने कमिटेड भएरै आउनु भएको छ नि, खालि यहाँ उम्मेदवारको सन्दर्भमा इच्छा राखेका साथीहरूको कतिको पुग्यो कतिको पुगेन, दुवैतिरबाट गर्दा नपुगेका साथीहरू सन्तुष्ट असन्तुष्ट हुँदा 150 भोटमा यताउति हुन्छ कि भन्ने आश न हो, नत्र यो त क्लियरै छ नि होइन। केपीले नै निरन्तरता पाउनुपर्छ तर नवीनतासहित भन्ने कुरामा त सबैको सहमति नै छ।
हस्, धन्यवाद।
धन्यवाद।
पुरै पार्टीलाई नि हो।
पार्टी लाइन हो क्या। ल भयो
यसलाई साइडमा राख्नु यसरी।
टोपी लगाएर कि हुडी नलाई
भयो, रेडी, ल भयो हो।
टोपी नलाई। ल ओके।
ल अब पटक पटक निर्वाचन सार्दा सार्दै भोलि बिहान 8 बजेसम्मका लागि सरेको छ, यो के कारणले सर्यो यसरी?
भाषण। कारण त तपाईँलाई पनि थाहा भइसक्यो, अब पार्टीको सबै पङ्क्तिलाई पनि थाहा भयो, जनतालाई पनि थाहा भयो।
बाहिर भन्दा त टेक्निकल कारण भनिएको छ, तर भित्र चाहिँ के हो भन्ने कुरा।
होइन होइन,
भित्रभित्र चाहिँ नेतृत्वमा सहमति जनाउनका लागि भनेर भन्ने छ क्या।
भित्री कारण पनि त्यस्तो केही पनि छैन, किनभने हामीले यो मेसिनबाट भोटिङको जुन कुरा गऱ्यौँ, यो प्रणाली आफैमा तयारीले धेरै समय लिने प्रणाली हो। हामी म्यानुअल गरेको भए आज 4-5 बजेबाट भोटिङ सुरु हुन्थ्यो, तर यो यो चाहिँ मेसिनबाट गर्ने तयारीले धेरै समय पनि ल्याउने रहेछ प्रोग्रामिङ गर्दा, अर्को कुरा डाटा इन्ट्री गर्दा, अनि चुनाव पछाडि चाहिँ यसले छिटो रिजल्ट दिन्छ, त्यस कारणले गर्दाखेरि पनि यो ढिलो भएको छ। अर्को कुरा टेक्निकल्ली यहाँ हामीले बुकिङ गरेको समय हलको पनि व्यवस्थापनको कुरा रह्यो, त्यसैले गर्दा यता सर्न परेको। र यही बिचमा सहमति भयो भने पनि सुनमा सुगन्ध, तर यो त म सम्भावना दिँदिनँ, किनकि यहाँ करिब करिब 800 सदस्यहरू उम्मेदवार हुनुहुन्छ विभिन्न पदमा, त्यसले गर्दा सबैमा सहमति हुने भन्ने प्रश्न त आउँदैन। चुनाव त कुनै न कुनै हिसाबले गर्नै पर्छ। त्यसैले यसलाई चाहिँ त्यो बाहिर तपाईँहरूले शङ्का गरे जस्तो, अनुमान गरे जस्तो होइन कि यो चुनाव नगर्नको लागि, टार्नको लागि भनेर गरे चाहिँ होइन। यदि भयो पार्टीको आन्तरिक हिसाबले पनि राम्रो कुरा हो, तर त्यो अहिले हुन सम्भव चाहिँ म देख्दिनँ, किनकि अहिले अर्को हलमा सारेर भोलि तयारी गरेर भोलि पार्टीको प्रतिनिधिहरूलाई सिस्टमबाट खबर गर्ने भन्ने कुरा गरि नै हालेको छ। त्यसो भए भएर
जस्तो अब एमालेलाई योभन्दा अगाडि नेताहरूलाई टिके नेता पार्टीको चाहिँ अध्यक्षलाई अथवा अरूलाई चाकडी गरेर नेता बनेको भन्थे। अहिलेको निर्वाचन साँच्चीकै पूर्ण लोकतान्त्रिक जस्तो देखिएको छ होइन? जित्ने मान्छेहरूले पनि जनताबाट निर्वाचित भएर आउने एउटा परिस्थिति निर्माण भएको छ। तपाईँ त त्योमा चाहिँ एकदमै धेरै बोल्नु पनि हुन्थ्यो होइन? कस्तो लाग्छ अहिलेको निर्वाचन?
एकदम गजब लागिरहेछ, किनकि यो चाहिँ एकदम ग्रासरुट डेमोक्रेसीको अभ्यास हो कि पार्टीले तल प्रतिनिधि पनि त्यसै गरी छानेर आउनु भएको छ, महाधिवेशन पनि त्यही ढङ्गले नेतृत्व छनौटको प्रक्रिया सुरु भइरहेको छ। त यो तयारी हेर्नुहोस्, सबै मान्छेहरूको इच्छा आएको पदमा सबै कमरेडहरूले आफूले इच्छा अनुसारको उम्मेदवारी हाल्नु भएको छ र बिना तपाईँको आफ्नो स्वविवेकले फेरि उम्मेदवारी फिर्ता पनि गर्नुभएको छ। त्यसो भए भएर यो आन्तरिक लोकतन्त्रको एउटा उन्नत अभ्यास हो र एमाले गर्दै पनि आएको छ 8औं राष्ट्रिय महाधिवेशनदेखि।
जस्तो रामकुमारी झाँक्रीले चाहिँ आम मान्छेहरूले, आम प्रतिनिधिहरूले चाहिँ यो पटक सचिवमा उठ्छे भनेर भन्ने, उठ्नुहुन्छ भनेर भन्ने आम मान्छेले आकलन गरिरहेका थिए, तर तपाईँको खास त्यो पदाधिकारीमा उम्मेदवार रहेन, केन्द्रीय सदस्य मात्रै उठ्नुभयो। खास नेतृत्वले नसमेटेको कि तपाईँले नचाहनु भएको?
अब मलाई चाहिँ यो खासमा म केमा उम्मेदवारी दिने, म कति महत्त्वपूर्ण हुँ भन्ने कुरा मेरो लागि आज कम महत्त्वपूर्ण हो, किनकि आज एमालेको लागि पार्टीको नेतृत्व महत्त्वपूर्ण हो र समाजको राष्ट्रको लागि एमाले महत्त्वपूर्ण हो। त्यसकारण कहिलेकाहीँ व्यक्तिहरूका भूमिका महत्त्वपूर्ण, व्यक्ति गौण हुन्छन्। त्यही भएर आज म मेरो भूमिका महत्त्वपूर्ण छ र म व्यक्ति आफैमा कुनै पदमा गौण छु। त्यसले गर्दा मैले आफूले कुनै आकाङ्क्षै राखिनँ भनौँ न। अनि म पार्टी यति धेरै 300 कति केन्द्रीय कमिटीको सदस्यमा चाहिँ म आफू उम्मेदवार छु, त्यसो केन्द्रीय कमिटीमा हुन्छु। कम्युनिस्ट पार्टीमा केन्द्रीय कमिटीको सदस्य भने फेरि चान्चुने पद होइन कि यहाँ हामीले त यो 7 कक्षाबाट 8 कक्षा, 8 कक्षाबाट 9 कक्षा पास गरे जस्तो अभ्यास गरेका छौँ नि, यस्तो होइन। कम्युनिस्ट पार्टीमा नेतृत्व निर्माणका चाहिँ विभिन्न फेजहरू हुन्छन्, त्यो म त्यो विभिन्न फेजबाट आएको हो।
विगतमा टिके केन्द्रीय सदस्यहरू भए, त्यसले गर्दा केन्द्रीय सदस्यको ओझ घटायो होइन? अब चाहिँ तल तल कार्यकर्ताहरूलाई नगन्ने, कार्यकर्ताहरूलाई नटेर्ने अवस्था थियो, अब चाहिँ कार्यकर्ताहरूको पनि आवश्यकता महसुस भयो होइन यो महाधिवेशनबाट?
सामान्य भन्ने छ नि मान्छेलाई।
अब दशौं महाधिवेशनको कुरा गर्नुभयो होला, त्यो बेला पार्टी विभाजित अवस्थामा थियो अनि अलिकति अब पार्टीलाई कर्नरिङ पनि भएको थियो। त्यो कारणले पनि पार्टीलाई आम रूपमा समेट्नको लागि, एक ढिक्का गराउनको लागि गरेको प्रयास पनि हो। त यदि तपाईँले चितवन महाधिवेशनको कुरा गर्नुहुन्छ भने नेकपा एमाले त्यति बेला गरेको अभ्यास त्यही नै थियो। त्यसलाई पनि मैले खराब अभ्यास चाहिँ भन्दिनँ, किनभने जब जब पार्टीमा आन्तरिक सङ्कटहरू आउँछन् त्यति बेला नेतृत्वले विवेकपूर्ण निर्णय गर्नै पर्छ र नेतृत्वलाई सबैले स्वीकार गर्नुपर्छ, विश्वास गर्नुपर्छ। त्यो बेला त्यही आवश्यकता थियो। र अहिले चाहिँ के छ भने सबै मान्छेलाई अहिले म प्रतिस्पर्धाबाट आफूलाई श्रेष्ठता हासिल गर्छु भनेर जुन आकाङ्क्षाहरू देखाइरहनु भएको छ, त्यसको लागि पनि ग्राउन्ड मैदान ओपन छ नि त, प्लेटफर्म ओपन छ, त्यो त ठिकै कुरा हो नि।
जित्छु।
एउटा हजुरले गीतबाटै भोट मागेको एउटा चाहिँ सुनौँ न त।
यो कोमललाई मनभित्र लिनु है हजुर, एउटा भोट कोमललाई दिनु है, म त भोट माग्छु है, भोट मागी जितेसी हजुर, सङ्गठन निर्माणमा लाग्छु है।
ताली साली
धन्यवाद।
अब तपाईँ योभन्दा अगाडि पनि उपमहासचिव, फेरि पनि उपमहासचिवको उम्मेदवार, स्वाभाविक रूपमा मान्छे उपमहासचिव सचिव भइसके पछाडि महासचिवको लाइनतिर लाग्नुपर्ने, तपाईँले किन त्यसो गर्नु भएन?
मान्छेहरू पार्लियामेन्टमा 12 चोटि उठ्छन्, प्रधानमन्त्री नभइकन बसेका हुन्छन्। एक दिन केही न केही गर्छु, जे जिम्मेवारी हो त्यही भनेर गर्छन्। मैले पहिला पनि भन्दै आएको छु कि पार्टीमा म यही बन्छु भनेर लाग्ने होइन, पार्टीमा मेरो के भूमिका हुन्छ भनेर लाग्ने हो। जुन भूमिकाले पार्टीलाई बलियो बनाउँछ र देशलाई सेवा गर्न सकिन्छ, जनताको सेवा गर्न सकिन्छ, त्यसमा मैले आफ्नो योगदान गर्ने हो। मलाई अहिले मेरो अध्यक्षको टिमले म पहिले बसेकै पदमा बसेर काम गर्दाखेरि बढी योगदान पुग्न सक्छ भन्ने हिसाबले मूल्याङ्कन गरेको कारणले गर्दा म त्यसैमा छु।
अब आज 8 बजेका लागि भनेर तोकिएको निर्वाचनको समय सर्यो, भोलि बिहान 8 बजेका लागि सर्यो। मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि नेतृत्वमा सहमति हुनका लागि त्यो प्राविधिक समस्या देखेर सारेको भनेर भन्छन्, त्यसो हो कतै?
त्यो होइन, त्यो चाहिँ पटक्कै होइन, किनभने टेक्निकल इरर नै हो। हामीले 100वटा इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्दैछौँ र निर्वाचन आयोगबाट डेटा ट्रान्सफर गर्दाखेरि दुईचोटि डेटा फिडिङ गर्यो, त्यसले गर्दाखेरि प्राविधिक समस्या आयो र त्यसलाई क्लिन गर्नको लागि कम्तीमा पनि अरू 1-2 घन्टा बढी लाग्ने सम्भावना भएपछि प्रतिनिधिहरूलाई चिसोमा राख्नु उपयुक्त नभएकोले हामीले समय लम्ब्याएका हौँ। त्यो अरू कुनै कारण होइन। भोलि बिहान ठ्याक्कै 8 बजी भोटिङ हुन्छ र सूचीहरू नै बाहिर आइरहेका छन्, तपाईँहरू देख्नु नै भएको छ, त्यही अनुसार नै मतदान हुन्छ।
अब जस्तो यहाँ अहिलेका अध्यक्ष केपी शर्मा ओली प्यानलबाट अब अध्यक्ष अहिलेका अध्यक्ष केपी शर्मा ओलीलाई फेरि जिताउँ, फेरि अध्यक्ष बनाऊँ भनेर भने खास उहाँलाई अध्यक्ष चाहिँ किन बनाउनु पर्यो? नेकपा एमालेको फेरि दुई पटक भइसक्नुभयो, फेरि अर्कोचोटि किन बनाउनु पर्ने? खास त्यस्तो के कारण आइलागेर उहाँलाई अध्यक्ष बनाउनु पर्ने?
अहिले उहाँलाई अध्यक्ष बनाउनु पर्ने कारण चाहिँ एमालेलाई भन्दा पनि बढी मुलुकलाई चाहियो, किनभने मुलुकको नेतृत्व गर्ने उहाँको हाइटको नेता बाँकी रहनु भएन। नेपाली कङ्ग्रेसको सभापति पनि उहाँको विधानअनुसार बिदा हुने सिनियर नेतामध्ये एउटा उहाँ हुनुहुन्छ। अब तेस्रो पार्टी रहेको पार्टी आफै पार्टी लरेङ लुरुङ भएकोले विभिन्न पार्टीसँग मिलाएर नयाँ पार्टी बनाउँदा खुट्टै टेकेको छैन। सङ्कटको बेलामा मुलुकलाई नेतृत्व गर्नको लागि बलियो नेता चाहिन्छ, त्यो भनेको केपी शर्मा ओली मात्र नै हो, एउटा विषय त्यो हो। दोस्रो, हाम्रो पार्टीमा अहिले उहाँको हाराहारीमा उहाँको विकल्प खोज्ने बेलै भएको छैन, किनभने उहाँको विकल्प खोज्नलाई उहाँको मातहतमा बलिया नेता तयार हुनुपर्छ। कुनै पनि नेताहरूले सबैले सर्वस्वीकार नगरेका कारणले गर्दा केपी शर्मा ओलीलाई नै हामीले अहिले अध्यक्ष बनाउनु परेको त्यही नै हो कुरा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नेता सूर्य थापा हुनुहुन्छ, नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो एकाएक मतदान प्रक्रियाको चाहिँ मिति नै समय नै सार्वजनिक भइसकेको थियो, एकाएक रोकियो, नेतृत्वबीच सहमति हुनका लागि रोकियो भनेर मान्छेहरू चर्चा गरिरहेका छन्, त्यसो हो?
सहमति होइन, चुनावकै लागि हो। केही प्राविधिक कारणले अब मेसिनको प्रयोगमा कतिपय तमतयारीका कुराहरूमा कमी रह्यो, त्यस कारणले चाहिँ ढिलो भएको। भोलि 8 बजेदेखि मतदान नै हुन्छ। मतदान भएरै निर्वाचनकै माध्यमबाट चाहिँ नेतृत्व चयन हुन्छ। त्यसो भएर सहमतिका लागि भन्ने मेरो जानकारीमा छैन। अहिले घोषणा गरिएको पनि भोलि 8 बजेसम्मका लागि स्थगन गरिएको।
हस् हस्, धन्यवाद। हुँदैन।
सहमति हुन पनि सक्छ, हुन पनि सक्छ।
त्यो सम्भावना कति देख्नुहुन्छ तपाईँ?
सम्भावना धेरै छ, सम्भावना धेरै छ।
त्यो सम्भावना भयो भनेर भन्दाखेरि यदि सहमति नभएर निर्वाचन भयो भनेदेखि कसको पक्षमा चाहिँ पल्लाबारी हुने देख्नुहुन्छ?
यो तपाईँले जवाफ पाइसकेपछिको प्रश्न हो जस्तो लाग्यो। नेकपा एमालेको अध्यक्ष र हाम्रो चाहिँ मुलुकको पूर्व प्रधानमन्त्री आदरणीय व्यक्तित्व सम्माननीय केपी शर्मा ओली भन्दा बाहेक अर्को प्यानलले चुनाव जित्न सक्दैन। शिरदेखि तीरसम्म केपी ओलीको टिमले चुनाव जित्छ।
तलदेखि माथिसम्म सेटै, बिचबाट कोही आउने सम्भावना छैन।
एकदमै सम्भावना मैले चाहिँ देखाएको छैन।
त्यसो हुँदाखेरि प्रभावशाली नेताहरू त छुट्ने भयो नि त, होइन?
छुट्ने भनेको एकपटक हार्नु भनेको जीवनभरका लागि हार्नु होइन र एकपटक जित्नु भनेको सधैँका लागि जित्नु पनि होइन। हार्नेले हार स्वीकार गर्न सक्नुपर्छ।
अब हार्नेले हार स्वीकार गर्दै गर्दाखेरि दशौँ राष्ट्रिय महाधिवेशन जस्तो त हुने होइन भनेर मान्छेहरू प्रश्न गर्छन् कि
दशौँ राष्ट्रिय महाधिवेशन पछाडि के भएको थियो र?
भीमरावलाई जसरी किनारीकृत गरियो नि।
किनाराकृत गरिएको होइन, भीमरावलले चाहिँ आफ्नो हार स्वीकार गर्न नसक्नु भएको हो। पार्टीमा निर्णय गर्नुभन्दा अगाडि विविधता र निर्णय पछाडिको एकता भन्ने मूल मर्मलाई जब बुझिँदैन त्यस पछाडि नेताहरू आफै पतन भएर जाने स्थितिको सिर्जना हुन्छ। भीम रावललाई पार्टीले किनारा लगाएको होइन, उहाँ आफै किनारा लाग्नु भएको हो।
हस्, धन्यवाद।
धन्यवाद। र म भूगोलको महिला क्लस्टर अन्तर्गत मेरो उम्मेदवारी छ। सुरुमै आरती भण्डारी नाम।
अहिले एक्सनमा आएपछि ल ठिक छ। नमस्कार, स्वागत छ। अब यहाँ केन्द्रीय सदस्य पदको उम्मेदवार, खास के का लागि तपाईँको केन्द्रीय सदस्यको उम्मेदवार?
धन्यवाद। अब यो एउटा त पार्टीको एउटा पार्टीलाई चाहिँ सिस्टममा ल्याउनका लागि, एउटा समावेशी र सबै क्षेत्रलाई समेट्नका लागि पनि मेरो उम्मेदवारी हो।
अब निर्वाचन हुँदैछ भोलि, सम्भावित मत परिणाम चाहिँ के देख्नुहुन्छ तपाईँ?
मलाई विश्वास छ, मैले धेरै मतदाताहरूसँग चाहिँ मैले हाम्रा प्रतिनिधि कमरेडहरूसँग मैले भोट मागिसकेको छु र उहाँहरूले चाहिँ भनिसक्नु भएको छ तपाईँले जितिसक्नुभयो, हाम्रो भोट तपाईँलाई भइसक्यो भनेर चाहिँ अलिक कन्फिडेन्ट आएको छ। त्यो भएको कारणले मलाई पक्कै पनि उहाँहरूमा धेरैसँग म भोट माग्न पुगिसकेको छु र केही केहीसँग छुटेको छ, पुगेको छैन भने म यही सुनौलो नेपालको तर्फबाट म उहाँहरूसँग अपिल गर्न चाहन्छु, कल्पना वाइबा जनजाति युवा 40 वर्ष मुनिका युवाको खुल्ला पदमा चाहिँ मेरो उम्मेदवार छ, त्यसमा भोट गरेर मलाई विजय गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो त नेतृत्वमा चाहिँ सम्भावित मत परिणाम के देख्नुहुन्छ? नेतृत्व अध्यक्षमा लगायतका अन्य पदहरूमा?
अब चुनाव हो, यसै भन्न सकिँदैन, जसले पनि जित्न सक्नुहुन्छ, सबैको सम्भावना म चाहिँ उति नै देख्न थालिसकेँ।
उद्योगी व्यवसायीहरूलाई चाहिँ पार्टीमा भित्राउँछु भनेर आउनुभएको थियो, केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको छ, के छ अब अहिलेको?
होइन, मैले उद्योगी व्यवसायहरूलाई पार्टीमा भित्राउने भन्दा नि पार्टीले सबैलाई उद्योगी व्यवसाय बनाउने, उद्यममा जोड्ने, व्यवसाय बनाउने, त्यो खालको पार्टीभित्र ती विषयहरू छिराउने र हरेक पार्टीका चाहिँ छलफल हुने, नियम बनाउने, ऐन बनाउने, पार्टीका चाहिँ त नीतिहरू निर्माण गर्ने ठाउँ भनेको सेन्ट्रल कमिटी हो। त्यहाँ उद्योगी व्यवसायहरूको उपस्थिति होस्, जहाँ चाहिँ त हरेक जनतालाई चाहिँ उद्यमसँग जोडोस्, राजनीतिक पार्टीका कार्यकर्तालाई उद्यमसँग जोडोस्, त्यसपछि गएर नेताहरूलाई उद्यमसँग जोडोस्। भोलि त्यहाँबाट बाहिर निक्लँदाखेरि पनि कहीँ उद्यममै गएर चाहिँ त नेताहरूले चाहिँ अवकाश लिने बेला नै उद्यममा गएर जोडिन सकोस्, यस्तो वातावरण निर्माण गर्छु भनेको।
अब भोलि बिहानसम्मलाई निर्वाचन स्थगित भएको छ, के कस्तो देख्नुहुन्छ भोलिको? अब तपाईँको आफ्नो उम्मेदवारी पनि छ,
होइन, म त सबै यहाँ आएका प्रतिनिधिहरूको हेर्दा, हामीलाई गरेको व्यवहार देख्दा के देखिन्छ भने पार्टीमा निजी क्षेत्रसँग जोड्ने खालको जुन भिजनका साथ मैले कुरा राखिरहेको छु, त्यो डेलिभरी गरिरहेको छु, त्यो कुराहरू चाहिँ हाम्रो पार्टीको लागि चाहिन्छ भन्ने कुरा साथीहरूले महसुस गर्नुभएको छ, कमरेडहरूले महसुस गर्नुभएको छ भन्ने लागेको छ मलाई चाहिँ।
अब अन्त्यमा केही भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता संस्थागत पुराना राजनीतिक पार्टीहरू जो लोकतन्त्रवादी पार्टीहरू हुन्, अहिले नेपाली कम्युनिस्ट पार्टी, यस्ता लोकतन्त्रवादी पार्टीहरू जुन आएका छन्, संस्थागत छन्, पुराना छन्, यी पार्टीहरूभित्र हुने हरेक छलफलहरू, चुनावहरू, निर्वाचनहरू, हरेक कुरा चाहिँ त अलि लोकतन्त्रवादी किसिमले नै होस्। एक दोस्रो कुरा, यस्ता पार्टीहरूमा अहिलेको संसारले मागेको, सबैले जानेको कुरा के हो त भन्दा हरेक कार्यकर्ता उद्यमसँग जोड्ने, नेतालाई उद्यमसँग जोड्ने खालको परिस्थिति बनोस्। त्यसमा जोडिएकालाई त्यो वातावरण बनाउनको निम्ति निजी क्षेत्र र पार्टीलाई एक ठाउँ जोड्ने, त्यसलाई लिङ्क गर्ने खालको चाहिँ लिडरसिपमा मलाई पनि मेरो
अब आज 8 बजेका लागि भनेर तोकिएको निर्वाचनको समय भोलि बिहानका लागि सर्यो, नेतृत्वबीच सहमतिका लागि सर्यो भनेर भन्ने चर्चा छ, त्यसो हो?
होइन, अहिले प्राविधिक कारणले गर्दा यो चिसो मौसम अनि त्यहाँको चाहिँ भोटिङ मेसिनको कारणले भन्ने कुरा पनि छ। अर्को कुरा सहमतिको लागि हाम्रो पार्टीले अत्यन्तै मेहनत र चाहिँ छलफल भइरहेको कुरा सत्य हो। त्यसकारण हामी आज पनि नेकपा एमालेको महाधिवेशन एकदमै सहमति, एकदम एकताको महाधिवेशनको सन्देश दिन चाहन्छौँ।
अब भोलि त निर्वाचन हुँदैछ, तपाईँको उम्मेदवारी केमा छ, के छ?
मेरो उम्मेदवार त नेकपा एमाले, म अहिले आयोजक कमिटी केन्द्रीय सदस्य नै हो। अनि मेरो नेकपा एमालेमा निरन्तर म 12 वर्षको उमेरदेखि कक्षा 6 मा पढ्देखि विद्यार्थी आन्दोलनदेखि अनि राजसभाको प्राक कमिटीदेखि केन्द्रीय अध्यक्षसम्म भएर आयो र मैले विद्यार्थी आन्दोलनमा खेलेको भूमिका, शैक्षिक परिवर्तनको आन्दोलनमा के अरे गुणस्तरीय शिक्षाको पक्षमा खेलेको भूमिका र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा, समाज परिवर्तनको आन्दोलनमा यिनी लगायतका सबै तमाम खालका चाहिँ विद्यार्थी हकहित र नेपाली जनताको समृद्धिको आन्दोलन मेरो भूमिका, मेरो योगदान, मेरो लगानीले गर्दा मेरो चाहिँ उम्मेदवार केन्द्रीय सदस्यमा हो र मलाई प्रतिनिधि साथीहरूले नेकपा एमालेका सिङ्गो पङ्क्तिहरूले सहयोग गर्नुहुन्छ र मलाई जिताउनुहुन्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास।
अब यहाँ अहिलेको अध्यक्षलाई टक्कर दिन नेकपा एमालेको अध्यक्षको उम्मेदवार बन्नु भएको छ। खास तपाईँले अध्यक्ष भइसके पछाडि के के गर्न सक्ने, नेकपा एमालेमा के के फेरबदल ल्याउन सक्नुहुन्छ?
यो सबभन्दा पहिले तपाईँ आफ्नो शब्दलाई अलिकति मिलाउनु पर्यो। त्यो टक्कर भन्ने खालको होइन, यो प्रतिस्पर्धा हो, ठिक हो, प्रतिस्पर्धा।
प्रतिस्पर्धा।
यो प्रतिस्पर्धा भनेको हाम्रो पार्टीको राजनीतिले स्वीकार गरेको, आत्मसात गरेको, अभ्यास गरेको चिज हो त्यो, त्यसलाई अन्यथा बुझ्नु हुँदैन। हामीले आन्तरिक प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हाम्रो घोषित नीति हो। त्यो घोषित नीतिको आधारमा हामी यो चिजहरू गरिरहेका छौँ। त्यस कारणले यो टक्करवाला कुरा चाहिँ धेरै हामीले गर्नु पनि हुँदैन, एउटा कुरा यो। दोस्रो कुरा, यति बेला नेकपा एमालेभित्र जरुरत के हो भने पार्टीलाई पुनर्व्यवस्थित गर्नुपर्ने जरुरत छ। विचारमा पुनर्व्यवस्थित, सङ्गठनमा पुनर्व्यवस्थित, कार्य सम्पादन गर्ने शैलीमा पुनर्व्यवस्थित, नेतृत्वको पुनर्व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। यही आवश्यकतालाई थप प्रभावकारी ढङ्गले लैजानको लागि मैले आफ्नो नेतृत्वको कुरा गरेको हो।
जस्तो आज चाहिँ प्रतिनिधिहरू लाइनमा बसिरहनु भएको अवस्था थियो र अन्तिम समयमा आएर निर्वाचन स्थगित भयो, खास के कारणले भएको? राति भएर हो कि टेक्निकल समस्या हो?
यो राति भर पनि होइन, यो हामीले प्राविधिक साथीहरूले र जो त्यो मिसिन प्रयोग गर्ने त्यसका सम्बन्धित जिम्मेवार व्यक्तिहरूले आएर र हाम्रा इन्जिनियर प्राविधिक साथीहरूले बताउनु भयो, टेक्निकल इरर केही प्रब्लम भएको हुनाले आज समस्या हुने भयो भनिसकेपछि त्यसो भए कति बेला गर्न सक्नुहुन्छ भनेपछि भोलि हामी 7 वा 8 बजीदेखि गर्न सक्छौँ भनेपछि हामी 8 बजी आउने कुरा गरे हो।
भनेको यो दिनदिनै निर्वाचन सरिरहेको यो मतदान यो मेसिनको टेक्निकल समस्याले गर्दा हो?
होइन, दिनदिनै पनि फेरि होइन, यो बेसी भन्नु आज होइन, त्यही त दिनदिनै
जस्तो आज 12 बजे भनिएको थियो, फेरि 4 बजेलाई सरो, 7 बजेलाई सरो, 8 बजेलाई सरो,
4 बजे भने फेरि 8 बजे लगाएर सर्यो।
यो दिनदिनै होइन।
फेरि भोलि 8 बजेलाई सरो, भोलि पनि के हुने हो भन्ने चाहिँ एउटा कौतूहलता प्रतिनिधिहरूमा भयो र आम जनताहरूले पनि निर्वाचन परिणाम कुरेर बसिरहनुको अवस्थामा चाहिँ
यसमा यो सबभन्दा पहिले त दिनदिनैको कुरा होइन, यो हिजो त्यो समय अलिकति भयो, तर त्यसमा के भने वास्तवमा यो टेक्निकल इररसित सम्बन्धित विषय चाहिँ हाम्रो कतिपय कुराहरू जस्तो निश्चित समयसम्म फाइनल लिस्ट बुझाइसक्नुपर्ने, त्यो बुझाउने कुरामा निर्वाचन आयोगले अलि ढिलो भयो।
समय समय।
ढिलो भइसकेपछि उनीहरूले प्राप्त गरिसकेको कमसेकम 7 घन्टा जति हामीलाई समय चाहिन्छ भनेका थिए, 3-4 बजे मात्रै साथीहरूले दिन सक्नुभयो, त्यसपछि समय त लाग्ने भयो। फेरि त्यहाँ कतिपय टेक्निकल कुरा भनिसकेपछि त्यसका लेटरहरूका पोइन्टहरूको तलमाथि पर्ने कुराले पनि अप्ठ्यारो पर्यो भन्ने कुराहरू आयो। खैर हामीले धेरै प्रवेश गरेनौँ त्यसमा, खालि के भने टेक्निकल इरर भन्ने बुझिदिनुहोस् तपाईँहरू। टेक्निकल
जस्तो यहाँले नेकपा एमालेलाई परिष्कृत गर्नु छ, परिमार्जित गर्नु छ भनेर भन्दै गर्दाखेरि तपाईँहरूको तर्फबाट कतिजना उम्मेदवारले जितिसके पछाडि चाहिँ नेकपा एमाले परिष्कृत हुने, परिमार्जित हुने हो, कति समयलाई चाहिँ सन्तुष्टि मान्ने हो?
यो फेरि विषय, यो कुरालाई फेरि तपाईँले अत्यन्त साँघुरो दायरामा बुझ्न खोज्नुभयो, प्रस्तुत गर्न खोज्नुभयो, त्यस्तो होइन। कतिजना उम्मेदवारले विजय प्राप्त गरेपछि हुने हो, त्यस्तो होइन। यो चाहिँ मैले भन्दैछु समग्रतामा, यो चाहिँ पोलिसीमा, हाम्रो चाहिँ प्लानिङमा, हाम्रो एक्टिभिटिजमा हामीले पुनर्व्यवस्थापन गर्नु जरुरी छ भन्न खोजेको हो।
छ।
हजुर, धन्यवाद।
अब यहाँ पटक पटक निर्वाचन हुने भन्दै रोकिँदै भन्दै रोकिँदै गर्यो। दिउँसो 4 बजेबाट निर्वाचन सुरु भनिएको थियो, फेरि 8 बजे सर्यो, 8 बजेबाट फेरि भोलि बिहान 8 बजेको लागि सर्यो। खास टेक्निकल समस्या चाहिँ के रहेछ, के हो, के भएको थियो?
यसमा दुई तिनवटा कुरा छ। अब खास निर्वाचन चाहिँ 3 बजेबाट हुने भन्ने कुरा हो। अब अलिकति छिटो भ्याइन्छ कि भन्ने थियो, तर 2200 मतदाता र 647 जना उम्मेदवारहरू भएको यो आजको यो निर्वाचन हो। अहिलेको कन्टेम्पोरेरी निर्वाचन जुन नेकपा एमालेको 11औं महाधिवेशनमा 647 जना निर्वाचनमा तपाईँको चाहिँ भाग लिनुभएको प्रतिनिधिहरू उम्मेदवार हुनुहुन्छ। त्यो 647 जनाको हरेकको म्यानुअली मेसिनमा सेट गर्नु पर्यो। सेट गर्दाखेरि चाहिँ थोरै एउटा दुईवटा मेसिनमा चाहिँ त्यो फन्टहरू नमिलेको कारणले चाहिँ थोरै टेक्निकल समस्या आएको थियो। अब त्यही टेक्निकल समस्या चाहिँ सल्भ गर्नको लागि अलिकति थोरै टाइम लाग्ने भयो। अब टाइम लाग्दाखेरि रातिको बेला निर्वाचन गर्नु त्यति उपयुक्त पनि देखेन, वेदर पनि अलिक चिसो चिसो नै छ। त्यो भएर अब प्रतिनिधिलाई सहज होस्, अब भोलि बिहान गरौँ, किनभने अहिले निर्वाचन 3 घन्टा पछाडि सुरु गर्दाखेरि पनि भोलि बिहान 7, 8, 9 त बजिहाल्छ, भनेपछि त्यसको निर्वाचनको परिणाम आउँदा पनि भोलिको दिन त लागि नै हाल्छ। त्यो भइसकेपछि भोलि निर्वाचन गरिदियो भने त भोलि 6 बजीसम्म त परिणाम पनि आइसक्छ। त्यो भइसकेपछि भोलिको दिन पनि सिँगै हुनु छ भने आज राति प्रतिनिधिहरूलाई आफ्नो वासस्थानमा गएर बस्दा आनन्दै भयो नि त भन्ने हिसाबले चाहिँ खास चाहिँ निर्वाचन आज सरेको।
भनेको भोलि 8 बजेबाट फेरि पनि अर्को निर्णय सर्दैन।
यस होइन, भोलि सर्दैन, अहिले 3 घन्टापछि रेडी हुन्छ। अहिले हामी यताको हलबाट यताको हलमा लिएर आउँदैछौँ, 3 घन्टापछि चाहिँ सेट हुन्छ। तर 3 घन्टापछि बोलाएर लाइनमा राखेर गर्दाखेरि त प्रक्रिया लामो हुने भयो। त्यो प्रक्रिया छोट्याउनको लागि अब सहजताको लागि भनौँ न, सहजताको लागि र यो प्रतिकूल वेदर पनि चिसो चिसै छ काठमाडौँको वेदर, त्यो भएको हुनाले चाहिँ भोलि गर्ने भन्ने बन्यो।
हस्, धन्यवाद।